गरिएको थियो र त्यसको म संस्थापक अध्यक्ष थिएँ र त्यति बेला म 26 वर्षको थिएँ। तपाईँहरू जस्तै जोस, उत्साह, केही गरौँ, केही गर्नु छ, राष्ट्रको निम्ति, जनताको निम्ति समर्पित भएर केही काम गर्नु छ भन्ने उत्साहले भरपुर 26 वर्षको युवा, 27 वर्ष भर्खरै लागेको थिएँ म। त्यो बेला मैले अहिले सम्झिराखेको छु। बडो यो कुरा पनि एउटा सुखद संयोग भन्नुपर्दछ। अहिले पार्टीका दुवै अध्यक्ष युवा सङ्घका संस्थापक अध्यक्ष रहेछौँ हामी र अहिले त्यही युवा जोसको साथ फेरि एउटा समृद्ध नेपाल र सुखी नेपालीको सपना, राष्ट्रिय आकाङ्क्षा बोकेर हामी अगाडि बढ्दैछौँ र यो संयोग पनि निकै राम्रो संयोग हो। र म तपाईँहरूसँग के भन्न चाहन्छु भने युवा सङ्घमा काम गर्ने आखिरमा संसार हिजो एकजना दार्शनिकको हैसियतले माओ सेतुङले भन्नुभएको थियो, संसार हाम्रो हो, संसार तपाईँहरूको पनि हो, तर अन्तिम विश्लेषणमा संसार तपाईँहरूकै हो। हामी चाहिँ त अब अस्ताउन लागेका सूर्य जस्ता, तपाईँहरू उदाउन लागेको सूर्य जस्ता भनेर भनेका थिए। म कहिलेकाहीँ चिन्तित हुन्थेँ। आजभोलि बिस्तारै हाम्रो अघि भर्खरै माधवजीले भने जस्तै युवाहरूमा अध्ययनप्रतिको अलिकति अरुचि हो कि, विचार निर्माणप्रति, सैद्धान्तिक ज्ञान आर्जनप्रति, त्यसको निम्ति आवश्यक पर्ने मेहनत गर्ने कुरामा अरुचि हो कि भन्ने चिन्ता चाहिँ लाग्ने गर्छ। हाम्रो पालामा त्यस्तो थिएन। असाध्यै धेरै अध्ययन, चिन्तन, मनन, बहस, त्यसको निम्ति रात दिन मेहनत, त्याग, तपस्या गर्ने एउटा कल्चर जस्तो थियो। हुन त त्यति बेला निरङ्कुश पञ्चायत थियो, सबै काम भूमिगत रूपले गर्नु पर्थ्यो, तर युवाहरूको त्यति बेलाको मानसिकता, त्यति बेलाको जोस र अहिलेको हेर्दा कता कता चाहिँ के के नमिलेको जस्तो महसुस हुन्छ। तर आज म यो तपाईँहरूको यो समारोहमा प्रवेश गर्दै गर्दा तपाईँहरूले प्रदर्शन गरेको उत्साह, तपाईँहरूले प्रदर्शन गरेको चाहिँ सहभागिताको स्तर सबै हेर्दा होइन, युवाहरू अहिले पनि देशको लागि, अहिले पनि परिवर्तनको लागि, अहिले पनि समृद्धि र समाजवादको लागि समर्पित भएर लाग्ने युवाहरूको कमी छैन भन्ने महसुस तपाईँहरूले आज यो युवा दिवसमा गराउनु भयो। तपाईँहरूलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि अर्को एउटा कुरा पनि आयो, कम्युनिस्ट आन्दोलन र युवाहरूको बिचमा एउटा विशिष्ट सम्बन्ध रहँदै आएको छ। जति बेला कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट घोषणापत्र तयार पारेर कम्युनिस्ट सङ्गठन निर्माणको प्रक्रियातिर अगाडि बढ्दै जानुभयो, कम्युनिस्ट पहिलो अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठनको निर्माण भयो, त्यसको लगत्तै पछि सँगसँगै बन्यो भनेको Youth International, Communist Youth International। किनकि त्यति बेला मार्क्सले र अझ बढी धेरै युवाहरूको बारेमा एङ्गल्सले लेख्ने गर्नुभएको थियो र त्यति बेला भन्नुभएको थियो, कम्युनिस्ट सङ्गठन भनेको भविष्यको सङ्गठन हो, साम्यवाद समाजवाद भनेको भविष्यको एउटा सुन्दर व्यवस्था हो। त्यही हामी भविष्यको प्रतिनिधित्व गर्नेवाला हौँ। त्यही हाम्रो सम्पूर्ण भरोसा युवाहरूमा छ। जबसम्म संसारभरिका युवाहरूमा एउटा नयाँ चेतना र नयाँ संस्कार पैदा गर्न सकिँदैन, कम्युनिस्ट उद्देश्य पुरा हुन सक्दैन भनेर त्यति बेला निकै ठुलो डिबेट भएको थियो। र यहाँ पनि नेपालमा पनि 6 सालमा कम्युनिस्ट पार्टी गठन भएपछि लगत्तै युवाहरूको सङ्गठन गठन गर्ने र युवाहरूलाई प्रशिक्षित गर्ने एउटा प्रक्रियाको सुरुवात पनि भयो।